नर्मल झगडाहरू भने चाहिँ त्यो नर्मल राम्रोवाला झगडाहरू भने चाहिँ अब कहिले कहिले त्यो भइ नै रहन्थ्यो। नराम्रो रिस गर्ने झगडाहरू भने चाहिँ त्यही एउटा फेब्रुअरीमा चाहिँ हामी तिनवटा मात्रै बस्नुपर्छ, अरू चाहिँ हाम्रो फ्यामिली होइन अब भन्न त्यस्तो नेगेटिभली होइन कि पछि फेरि बसौँला फ्यामिली सबैसँग युनाइटेड फ्यामिली, अहिले चाहिँ हामी मलिक्युल के भन्छ त्यो चाहिँ न्युक्लियर भएर बस्नुपर्छ, न्युक्लियर फ्यामिली सबैले यहाँ त्यही गरिरहेछन्, यो नेपाल होइन न्युक्लियर भनेर एउटा त्योभन्दा पहिला त्यति नै हो त्यो झगडा सगडा भएको।
हजुर। ए हजुर। त्यसमा मारपिट पनि हुन्थ्यो? हानाहान पनि त्यस्तो हुने, हात हालाहाल हुने पनि हुन्थ्यो कि?
त्यो हात हालाहाल त भएको होइन, एकचोटि चाहिँ त्यो मिस्टेकली भात मेरो यहाँ यस्तो कुराहरू सबै चिजहरू यसरी चाहिँ खोलिरहनु चाहिँ हुँदैन। भात मेरो टाउकोमा जानी जानी फाल्या पनि होइन, मिस्टेकली फाल्या पनि होइन, हो त्यस्तो त्यस्तो सामान्य कुराहरू चाहिँ हो।
उहाँले प्लान गरेको कुरा देखियो। अनि अर्को कुरा चाहिँ के पनि देखियो भनेदेखि जस्तो त्यो फोनको पनि जस्तो 30 तारिकमा चाहिँ जुलाईको 30मा हत्या भइसकेको भनेको छ प्रहरीहरूले। जुन त्यो ब्लड ब्याथको कुरा म दोहोऱ्याउन चाहदिनँ, त्यो चाहिँ बेडदेखि बाथरुमसम्मको यो सारा कुरा पहिल्यै आइसकेको हो, त्यो टेक्नोलोजीले भनिसकेको कुरा। त्यसैमा एडिसन चाहिँ के त भन्दाखेरि अब यहाँ एउटा त्यो फोनको कुरा आउँछ नि, फोन मेसेजहरू र दुईजनाको फोन कुरा गराएको, यसको पनि आज त्यहाँ थप गरेको छ। त्यो पनि उसको प्री प्लान अनुसारकै छ ठ्याक्कैसँगले। कस्तो भने 29 तारिकको चाहिँ अमेरिकाको टाइम अनुसार चाहिँ 29 तारिकको बेलुकादेखि उनको फोन एक्टिभ छैन। जस्तो आमासँग यताको चाहिँ ए होइन के अरे यताको 29 तारिक राति र नेपालको बिहान आमाले उहाँको नेपालको लागि 30 तारिक हुन्छ, एक दिन अगाडि भएकोले यहाँको 29 तारिकको राति हुन्छ। आमा छोरी बिचमा कुरा भएको थियो, त्यहाँदेखि कुरा भएन होइन। त्यहाँदेखि त्यो फोन 4 दिनसम्म नचलेको फोन, अनि बिचमा चाहिँ अलिकति एउटा यहाँको लाउडन काउन्टी भन्ने ठाउँमा 15 माइल पर गएर चाहिँ अलिकति कनेक्टिभिटी देखिएको थियो 31 तारिकको दिनमा। त्यो दिन चाहिँ नरेशले त्यहीँनेरि खाजा पनि खाएको अवस्था छ। अनि त्यसले गर्दा त्यो खाजा खाएको ठाउँमा सिसिटिभीको क्यामेरा अनि उनको फोन चाहिँ आफ्नो फोन टर्न अफ गरेर अनि त्यो बहिनीको फोन लगेर त्यहाँ कनेक्टिभिटी आएको छ टावरमा, अब फालेको हो या त्यहाँ छोडेको हो होइन। अब फोन सेट चाहिँ त्यहीँ छोडेको, त्यहाँ पानीको छेउमा फालिदिएको, पानीको एउटा पोखरी जस्तो ठाउँ त्यहाँको छेउमा फोन चाहिँ फालेको। तर सिम निकालेको थियो या चाहिँ सिमलेस फोनहरू पनि हुन्छ। जस्तो अब हाम्रो पनि फोनहरूमा सिम छैन होइन, परिवारकै 4वटा फोन छ, चारैवटा फोनमा चाहिँ सिम लाग्दैन होइन, सिमलेस फोनहरू आइ नै सकेको छ। त्यसले गर्दाखेरि अब सिम रहेछ भने पनि सिम झिकेर पनि त्यो फाल्न सक्छ। अब यहाँ रहस्यमय कुरो आज कोर्टमा इन्ट्री भएको कुरा मात्रै भन्न खोज्दैछु मैले। 3 तारिकको दिनमा चाहिँ बहिनीको फोनबाट नरेशलाई फोन आएको छ, हेर्नु है। अब झट्ट हेर्दा चाहिँ यो चाहिँ नरेशको प्री प्लान चाहिँ के हो त भन्दाखेरि ए ऊ चाहिँ हराइरहेछ र काहीँ गएर उसले जस्तो यता 15-20 माइल परको जङ्गलमा लगेर फोन फालिदिइसकेको छ, त्यहाँ कनेक्टिभिटी देखिएको छ भनेपछि त्यतातिर काहीँ ऊ भागेर जहाँ गएको छ त्यो ठाउँबाट मलाई कल गरी भन्ने पार्नको लागि आफ्नो फोन चाहिँ अफ गरेर उसको फोनबाट उसको नम्बरबाट उसले आफै डायल गरेको हो त्यो। यो सरकारी वकिलहरूको दाबी त्यही छ होइन। अनि त्यसले गर्दा त्यो दिनसम्मको चाहिँ फोन कल उसलाई नरेशलाई आएको देखाएको छ। तर मान्छे 30 तारिकदेखि हराइरहेछ भनेपछि 31 उसकै भनाइमा पनि नरेशको भनाइमा पनि 31 तारिकको बेलुका दुईजना सँगै खाना खाएको भनेको छ। पुलिसको भनाइमा 30 तारिकमा चाहिँ मान्छे त्यो ब्लडहरू सबैको सिनारियो हेर्दा चाहिँ 30 र फोन कनेक्टिभिटीदेखि उसको एक्टिभिटी, क्रेडिट कार्ड, काहीँ हिँडेको डुलेको, घरबाट निक्लेको सिसिटिभी काहीँ केही देखिँदैन। त्यो सबै नभएको हिसाबले चाहिँ 30 तारिकमै यो ह्यासल भइसकेको भन्ने पुलिसले र अनुसन्धानकर्ताहरूले भनेका छन्। भनिसकेपछि फोन चाहिँ 3 तारिकमा आउँछ भनेपछि त अनि त्यसो भए त नरेशले पनि त हजारौँपल्ट उता बहिनीलाई फोन गर्नुपर्ने हो खोज्नको लागि, तर नरेशले भने फेरि कल गरेको देखिँदैन, किनकि उसलाई राम्रो थाहा छ कि गइसकेको मान्छेलाई किन गर्ने भन्यो, उसले फोन गरेन, तर उताबाट आएको मात्र देखाउन खोज्यो। अनि आमाहरूलाई पनि ढाँट्न पाइने भयो। अब 3 तारिक 5 तारिकमा मात्रै उसले पुलिसलाई खबर गर्छ होइन खोज्नको लागि। अब यहीँनिर एउटा सानो तुलना पनि गर्न चाहन्छु। अस्ट्रेलियामा त्यो बहिनी हराउनु भयो हिजो, रातारात सारा 20 जना जतिले त मैलाई मेसेज गर्नुभयो, एउटा पोस्ट हालिदिनु पर्यो, मान्छे हराएको छ दाइ, यस्तो वहीँको जस्तो होला भन्ने आशंका भयो, व्यापक भयो। उहाँको श्रीमान पनि, उहाँको नाम पनि मैले टिपेको थिएँ दिउँसो, समीर पौडेल। उहाँ समीरजी पनि उहाँ रुवाबासी गर्दै कुदाकुद मान्छेको घर घरमा जानुभयो होइन। भनेपछि त्यस्तो लागि परेर खोज्ने काम भयो। यो मान्छेले त हराएको 31मै हराएको हुँदाखेरि पनि 5 तारिकमा मात्रै पुलिसलाई फोन गरेर त्यो पनि अनि बाहिर पत्र पत्रिका समाज कसैलाई पनि प्रचार नगरिदिनु भनेर, अनि 7 तारिकमा गएर बल्ल मेरो श्रीमती हराएको छिन्, कोही कसैले देख्नुभयो भने खबर गरिदिनु भन्ने फेसबुकमा हालेको छ। तर 15 जना साथीलाई मात्र ट्याग हालेर हाले, के अरे ट्याग होइन कि 15 जनाले मात्र हेर्न पाउने गरी हाल्यो उसले। लिगलमा भोलि आइगयो भने स्क्रिनसट देखाउन पनि पाइयो, ए यसले बुढी खोजेकै रहेछ भन्ने पार्नलाई। तर त्यो पनि हामीले खोइ भाइ तपाईँको त केहीमा सञ्जालमा पनि देखिँदैन, केही पनि देखिँदैन, हामीले खोजी गरेको के अरे खोजी गरिदिनु पनि भन्नुहुन्न, तपाईँलाई कसरी सहयोग गर्न सक्छौँ त हामी, तपाईँको श्रीमती हराइरहनु भएको छ, समाज बाहिर चिन्ता गरिरहेछ भनेर मैले पनि उसलाई सोद्धाखेरि उसले चाहिँ कतै पनि नहालिदिनु, मेरो प्राइभेट फ्यामिली इस्यु हो भनेर चाहिँ उसले प्रचार प्रसार नहाल्नु भनेर चाहिँ भनेको थियो। मैलाई पनि त्यो भनेको छ। उसको स्क्रिनसटहरू यहाँ चाहिँ के अरे मेसेजहरू सुरक्षित छ र त्यो चाहिँ विशेष प्रहरीलाई पनि बुझाइसकेको स्क्रिनहरू हो होइन। र त्यो यस्ता यस्ता कुराहरू पनि प्रमाणकै रूपमा यहाँको प्रहरीहरूले सबै लिएको छ। उसले चाहिँ कसैले पनि ऊ हराएको छ भन्ने कुरा चाहिँ नभनिदिँदा खुसी हुने हस्बेन्ड ऊ चाहिँ, भनेपछि कुन किसिमको चाहिँ उसको नियत भन्ने कुराहरू त्यहाँ देखिने भयो नि त। त्यसो हुँदा अब प्रहरीले अहिलेसम्मको होइन कि 2021 सालदेखि नै यता उसलाई त्यो बहिनीको पेपर बनाउँदादेखि अनि अमेरिका ल्याएदेखि उसको एटिच्युड कहाँ कुन टाइमदेखि मोड चेन्ज भयो, उसको मुड चेन्ज भयो र कुन टाइमदेखि चाहिँ यो त्यो बहिनी डिप्रेसनमा जाने अवस्था भयो, कुन कुन टाइमदेखि के के भयो, यो सबै कुरा चाहिँ यो चाहिँ डोमेस्टिक भाइलेन्स र पार्टनरमाथिको चाहिँ विभिन्न किसिमको चाहिँ यो यातना टेन्सन दिने होइन, त्यो सबै कुराहरू हुन्छ नि, त्यो त्यसको क्याटेगोरीमा अब राख्ने गरी यो कोर्टमा इन्ट्री भएको छ। त्यो भनेको चाहिँ त्यसको परिणामले गर्दा यो घटना घट्यो भन्ने कुरासँग जब जोड्यो भनेदेखि यो चाहिँ डेड बडी भेटिए पनि नभेटिए पनि ऊ चाहिँ आजीवन जेल सजायमा जाने स्वतः हुन्छ। मैले हिजो कि अस्ति मात्र एउटा अस्ट्रेलियाको एउटा अमेरिकाको एक्जाम्पल ल्याएर गरेको थिएँ। यस्तो धेरै केस छ जहाँ चाहिँ डेड बडी भेटिएको छैन तर मानिसलाई चाहिँ आजीवन जेल सजाय भएको छ। क्यालिफोर्नियाको एउटा केसमा 1996मा चाहिँ हराएको एउटा केटी हराएको हुन्छ, अनि कलेजमै पढ्ने सँगैको साथीले लगेर चाहिँ पछि घरमा लगेर त्यसरी हत्या गरेको हुँदो रहेछ बाउ छोरा मिलेर। त्यो कुराको चाहिँ प्रमाण भेटाएर 2021मा बाउ छोरालाई मुद्दा चल्छ र 2022मा बाउ छोरा जेल जान्छन् र त्यो कुरा प्रमाणित हुन्छ र लगभग लगभग भनौँ न 25-26 वर्ष पछाडि आएर चाहिँ उनले न्याय पाउँछिन्। अघि भनेपछि यो त यहीँ आलो त्यत्रो रगतको दह बगाएको छ घरभित्र, यहाँ र उहाँ पुर्याएको छ, अनि त्यहाँ कन्सिल्ड गर भनेर त भनिरहेछ नि प्रहरीले, लास्ट चाहिँ यसले कता हाल्यो भन्ने मात्रै भनिरहेछ, अहिले आरोप त्यो लगाइरहेछ, अनि त अब यसले मर्डर गरेको हो भनेर भन्न मात्र मुख खोल्न मात्र बाँकी छ। तर यसको लागि कति प्लान गरेर रहेछ यसले भन्ने कुराको चाहिँ त्यो पुलिन्दाहरूको चाहिँ सबै कुराहरू यहाँ निकालिदिँदैछ। त्यसो हुँदाखेरि अब अक्टोबर 24मा चाहिँ यस्तो यस्तो सम्पूर्ण पृष्ठभूमिको कारणले गर्दाखेरि चाहिँ तिमी चाहिँ हत्यारा हौ है भन्ने तरिकाले चाहिँ उसलाई चाहिँ हत्याको अभियोग चाहिँ यो अक्टोबरको 24 तारिकमा लगाएर आउँछ प्रहरीले र सरकारी वकिलले पनि त्यो लिएर आउँछन्। यो केसको चाहिँ समग्रतामा चाहिँ यसको एनालाइसिस भने चाहिँ यो प्री प्लान इभेन्ट हो र यसरी डेभलप हुँदै आएको छ भनिसकेपछि यसै कारणले नै आज उसले चाहिँ बन्ड नपाएको पनि त्यो कारणले हो। त्यत्तिकै नभएदेखि त यहाँको फेलोनी 6 लगाएको छ। फेलोनी 6 भनेको यो मापसेमा पनि जेल पर्दा त्यही फेलोनी 6 हो, DUI भन्छ यहाँ चाहिँ होइन, ड्राइभिङ अन्डर इन्फ्लुएन्स भनेर। अस्ट्रेलियातिर पनि त्यस्तै त्यस्तै होला नामहरू के छ, अरू अरू देशमा पनि त्यही नै हो।
त्यसो हुँदाखेरि यो चाहिँ फेलोनी नम्बर 1मा आउने बित्तिकै चाहिँ आजीवन जेल सजाय हुन्छ, धन सम्पत्तिहरू त्यो चाहिँ सरकारीकरण हुन्छ अथवा चाहिँ खोसिन्छदेखि लिएर सबै कुरा हुन्छ। जुन सम्पत्तिको लागि छोरी के अरे श्रीमतीमाथि यो चाहिँ हमला गरेको छ उसले, सम्पत्ति इन the sense के भनेदेखि थुपारेर ढिकुटीमा राखेको सम्पत्तिलाई मात्र सम्पत्ति भनेको होइन। यसमा चाहिँ के छ भनेदेखि अब डिभोर्स हुँदाखेरि पनि भएको कुराको आदि त दिनै परिहाल्यो होइन। अमेरिका होस् संसार जहाँसुकै पनि पार्टनरहरू बिचमा सेयरिङ हुन्छ। त्यसो त ऋणहरू छ भने पनि त्यो पनि हुन्छ सेयरिङ होइन। यदि फोर्सफुल डिभोर्स हो भनेदेखि म सेयर गर्न चाहन्न भनेर महिलाले भनिन् भने अमेरिकामा उसले बेहोर्नु पर्दैन। जस्तो श्रीमानले फोर्स दिएर चाहिँ डिभोर्स गर्न लगाएको छ भने मेरो इच्छा थिएन, उसले चाहिँ मलाई फोर्स गर्यो, तर म चाहिँ कुनै पनि कुरा मान्न तयार छैन, फाइनेन्सियलको I don't know भन्यो भनेदेखि साइन गर्नु पर्दैन। तर यहाँ बहिनीको केसमा चाहिँ के छ भनेदेखि बच्चा छ, 1 वर्षको सानो बच्चा छ भनेपछि 18 वर्षसम्म त्यो बच्चालाई पाल्न खान पुग्ने पैसा चाहिँ नरेशले पे गर्दै जानुपर्छ। उसले पे गर्ने पनि कस्तो भन्ने, त्यो बहिनीलाई बोलाएर लो लैजा हरेक महिना भन्ने होइन। उसले जहाँ जे कमाउँछ, उसले 5 पैसा कमाए पनि त्यो पैसा सरकारले स्वात्तै लैजान्छ, सोझै सोझै उसको कमाइबाट सोझै लान्छ, सरकारको अकाउन्टमा जान्छ र सरकारले चेक काटेर त्यो बहिनीलाई पठाउँछ बच्चा पाल्नको लागि होइन। त्यसले गर्दाखेरि त्यो अमाउन्ट चाहिँ अहिलेको रेसियोमा, यहाँको भर्जिनियाको अहिले तत्कालको रेसियोमा हेर्दाखेरि चाहिँ कतिपय चाहिँ इन्कमको बेसिसमा पनि हुन्छ, कतिपय चाहिँ महँगी इन्फ्लेसनदेखि लिएर सबै कुरालाई हेर्दा हुन्छ। अहिलेको सिचुएसनमा चाहिँ महिनाको $900देखि $1500सम्म त्यो बच्चालाई 18 वर्षसम्म यो मान्छेले तिर्नुपर्ने थियो। यदि बहिनीले हाँसी खुसीले राजी खुसी के अरे जबरजस्ती बच्चा लिएर चाहिँ सम्बन्ध विच्छेद गरेर गएको थियो र चाहिँ बच्चा पाल्नको लागि नरेशले आफ्नो पोर्सन चाहिँ बेहोर्नुपर्छ भनेर चाहिँ यदि दाबी गरेको थियो भने, बहिनी आफै मात्र गएर मुद्दा हालेर त्यो गरेको थियो भने बच्चाको लागि उसले पे गर्न सक्नु पर्थ्यो। र नरेश आफू पनि क्रिमिनल ल पढेको बुझेको तालिम लिएको मान्छे हो, आर्मीमा काम गरेको मान्छे हो, he knows laws everything. त्यसो हुँदा ललाई बुझेर त्यो लमा के आउन सक्छ भोलि भनेर अगाडि एक्सन गर्ने मान्छे हो यो। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो बहिनीलाई इजिली सम्बन्ध विच्छेदमा जान पनि दिएन। किनभने सम्बन्ध विच्छेदमा गएपछि उसले काउन्टीमा मुद्दा हाल्छ, काउन्टीमा मुद्दा हालेपछि मैले बच्चालाई पैसा तिर्न थाल्नुपर्छ। बच्चा स्वाभाविक रूपले सानो बच्चा आमासँगै भन्ने हुन्छ, मसँग त हुँदैन। अनि मेरो आमाले पनि उसलाई पालेर बस्ने कुरा, उसको आमा बच्चाको आमा हुँदाहुँदै उसको आमाले बच्चा पालेर बस्ने कुरा भएन। अनि अर्को केटी तुरुन्तै ल्याएर त्यो केटीले यो बच्चा पाल्छ भन्दा उसको आफ्नै आमा छ भने कसरी तेरो केटीले पाल्छ भन्ने कुरा आउने भयो। त्यसो हुँदा जताबाट सोचे पनि ममता चाहिँ उसको लागि घाँडो नै भयो। जब ऊ अरू केटीहरूसँग लागिसकेको छ, एकदम डिप अफेयरमा ऊ पुगिसकेको छ र ऊ त प्ले बोय पनि पर्यो फेरि होइन। नेपालको नर्स जति उसले काहीँ देख्नै नहुने, चिठी पठाइहाल्ने, उसले चाहिँ मेसेजहरू पठाइहाल्ने। उसको अब त्यो फेसबुक मेसेन्जरको त अहिले रिभ्यू हुँदै मात्र छ बल्ल भर्खरै होइन। त्यसो हुँदाखेरि मैले त अस्ति एउटा पोस्ट पनि बनाएको थिएँ, यस्तो यस्तो हिस्टोरिकल टाइममा चाहिँ बहिनीहरू तपाईँहरू कोही हुनुहुन्छ भने बाहिर निक्लिनुहोस् होइन, तपाईँहरू पनि बताइदिनुहोस् यसको एटिच्युडहरू कि कतिजनालाई यसले लभ अफेयरहरू पठाएको छ होइन, त्यो कुराहरू पठाइदिनुहोस्। यसमा मैले चाहिँ अन्यथा तरिकाले अपमानजनक तरिकाले भन्नुको ऊ थिएन, तर उनी अहिले एउटा चाहिँ आरोपित क्रिमिनल हुन् होइन। त्यस कारणले कतिपय कुरा उनलाई चाहिँ अलिकति टार्गेट गरेर पनि गर्न सकिन्छ, नगरी त एनालाइसिस निक्लिँदैन नि त। त्यसो हुँदाखेरि यदि कसै कोही साथीहरू होइन नरेशकै पक्षको पनि यहाँ हुन सक्नुहुन्छ अथवा चाहिँ उसलाई न्याय मिल्नुपर्छ, उसलाई निकाल्नुपर्छ भन्ने साथीहरू पनि हुन सक्नुहोला। यहाँहरूले चाहिँ तर्क मात्र सुनिदिनु होला, चित्त नदुखाउनु होला है, म त्यो भन्न चाहन्छु। अनि त्यसो हुँदा चाहिँ यहाँको लिगल सिस्टमबाट हेर्दा पनि त्यो बहिनीलाई चाहिँ ट्र्यापमा पारेको देखिन्छ। अनि बहिनीले त्यो फेब्रुअरीको अनि त्यो नरेशले र आमाले पिटेको दिनमा उनले पुलिसलाई फोन गरिन्। त्यो पनि आज चाहिँ मैले जुन कुरा भन्दैछु यो कोर्टमा प्रवेश गरेको कुरा मात्रै भन्दैछु है। कुनै मान्छेले गफ गरेका थियो होला, बाहिर कहाँ कहाँ हल्ला सुन्यो, कतिको टिकटक पोस्टमा देखियो अथवा मेरो पोस्टमा पनि देखियो, काहीँ अन्दाजीमा देखियो, काहीँ के देखियो, तर यहाँ मैले डिस्क्राइब गरेको कुरा जति कोर्टभित्र परेको कुरा हो र जजको कानमा आज परिसकेको कुरा हो, त्यसले गर्दा those things will be counted, accounted होइन र रिकर्डेड। त्यसो हुँदा त्यसको बेसिसमा हुन्छ फैसला, त्यसको आधारले हुन्छ त्यहाँ चाहिँ गर्ने कुराहरू। अनि त्यहाँ त्यो बहिनीले पुलिस बोलाइसकेपछि चाहिँ के भयो भने पुलिस घरमा ढोकामा आइसकेपछि होइन त्यस्तो हुँदैन, यताउता मिल्ने ओर्ने त्यस्तो होइन भने जस्तो गरेर अनि उनीहरूले चाहिँ त्यो ग्रिन कार्डहरू, त्यो बहिनीको डकुमेन्टहरू पनि लुकाइदिएको थियो नरेशले, किनभने मैले ग्रिन कार्ड बनाएर ल्याएकी होस्, तँलाई किन चाहियो भनिदिने होइन, अथवा आमाले पनि यसको कागज सागज च्यातेर धुल्याइदिए भनिदिने। यस्तो यस्तो तरिकाले चाहिँ उनीहरूले चाहिँ अलिकति उसलाई चाहिँ एकदम हेपे जस्तो एकदम त्यो व्यवहार भएपछि चाहिँ अनि प्रहरी आइसकेपछि चाहिँ प्रहरीले एटलिस्ट उसको डकुमेन्ट, उसको आइडी, कागज, ग्रिन कार्ड के के छ तपाईँहरू दिनुहोस् भनेपछि चाहिँ अनि बल्ल उनीहरूले त्यो ग्रिन कार्डहरूको प्याकेट उसलाई दिएको छ होइन। त्यो पछाडि उनले बोकेरै हिँड्न थालिन् अनि एकचोटि हरायो पनि भनेको छ फेरि होइन, उनले त्यो ग्रुपहरूमा बाहिर हालेको पनि छ। भन्दाखेरि चाहिँ उनलाई चाहिँ कस्तो भने एउटा बन्धुवा मजदुर जस्तो, किनकि मैले ग्रिन कार्ड हालेर ल्याइदिएँ, ग्रिन कार्ड बनाएर लिएर आएँ, तँलाई के अरे यस्तो ठाउँमा नभएदेखि अहिले नेपालमा 2-4 हजार पनि कमाउन सक्ने थिइनस्, यसरी ल्याइदिएँ उसरी ल्याइदिएँ भनेर चाहिँ भनिरहेको हुन्छ होइन। त्यसो त नेपालको श्री 3 महाराज धीराजले पनि तामाङकी छोरी पनि बिहा गरेर ल्याएको थियो, उसको खुसीले ल्यायो त। ल्याइसकेपछि त महारानीको तेस्रो दर्जाकै भए पनि महारानीको ठाउँ त पायो नि त उसले। भनेपछि वान्स अफेयर भइसकेर म्यारिड भएर आइसकेपछि त इक्वल भइसक्यो त। त्यसमा तेरो ग्रिन कार्ड मैले बनाएँ, तेरो लाइफ मैले बनाएँ भनेर भन्ने त त्यो डिस्क्रिमिनेसन गर्ने त कुनै चान्सेसै हुँदैन कानुनको हिसाबले त। त्यो त एनी टाइम पनिसेबल हो। त्यति बेलै पनि आमा छोरा जेल जानु पर्थ्यो, त्यो फेब्रुअरीमै जेल जानु पर्थ्यो यिनीहरू त्यो ह्यासलको कारणले हेर्दाखेरि। होला उसको मुख पनि छुचो होला होइन, ममताको पनि, किनभने मान्छेलाई दबाउँदै गएपछि उसले पनि झगडा गर्छ, कराउँछ, पढे लेखेका पनि छन्, घरि इङ्ग्लिसमै ठटाइदिन्छन्, घरि केमा ठटाउँछन् होइन। हिजो आजका केटाकेटीहरू पनि कम हुँदैनन्, उनीहरू पनि मुख फर्काउन सक्ने पनि हुन्छन् होइन। तर पनि फेरि पनि केमा जानुपर्छ त भन्दाखेरि बेसिक लजिकमै जानुपर्ने हुन्छ। ऊ उसको श्रीमती हो, असहाय छ, बच्चाको आमा छ, ऊ आर्मीको ट्रेनिङ पाएको राँगो जस्तो मान्छे छ होइन, बल बलियो, अनि जति बेला पनि ऊ चाहिँ स्वतन्त्र चारैतिर मेसेज हान्दै हिँड्ने संसारभरि, जहाँ जहाँ नर्सहरू छन्, राम्रा राम्रा छन्, कहाँ कहाँ छन्, अड्केका पड्केकाहरू सबै ठाउँमा ऊ चाहिँ एकदमै सान दिएर सबतिर हिँड्ने। अनि उसले मात्र दबेर बस्नुपर्छ भन्ने कुरा त होइन नि त। उसका ग्रिन कार्ड पनि खोसिने, सबै कुरा सामान खोसिने, अनि उसको सिटिजनसिपको अब टाइम हुँदै थियो। श्रीमानले अलिकति केयर गरिदिएको थियो भने यो 5 तारिकको दिनमा उसको चाहिँ यता चाहिँ सिटिजनसिपको इन्टरभ्यूमा जानुपर्ने दिन रहेछ होइन। यो पुष्टि हुन चाहिँ बाँकी छ, मैले त्यो डकुमेन्ट पाउन चाहिँ बाँकी छ, तर धेरैले भनेको कारणले मैले भनेको हो। त्यो चाहिँ यो सिटिजनसिपको अपोइन्टमेन्टको डेटको कुरा चाहिँ कोर्टमा पनि प्रवेश चाहिँ गरेको छैन है, त्यो चाहिँ मैले प्रसङ्गवश मात्रै भनेको, अरू कुरा चाहिँ कोर्टमा आज प्रवेश गरिसकेको कुराहरू हो होइन। त्यसरी हेर्दाखेरि, यसरी सरसर्ती हेर्दाखेरि चाहिँ नरेशको चाहिँ अलिकति एटिट्युड नै त्यो खालको जस्तो चाहिँ अलिकति देखिन्छ। यद्यपि ममताका पनि कमी कमजोरी होलान्, उनी कतिपय अवस्थामा घर छोडेर बाहिर बसिन् भन्ने कुरा छ, ऊ छ यो छ होइन। तर त्यो बेलामा केही केस भयो होला नि त, गिभन सिचुएसनमा कुनै झगडा थियो होला, त्यही दिनको मात्र झगडा भयो होला, इस्यु भयो होला। त्यस्तो बेलामा जनरली अब कमजोर जो छ त्यही निक्लेर हिँड्छ होइन। त्यसो हुँदाखेरि त्यो परिवारको कस्तो सिचुएसन छ, कहिले छोरा मान्छे पनि निक्लेर हिँड्दैला होइन। कोही कोही छोरा मान्छेहरू पनि हाम्रै बाबुबाजे बुढाहरू पनि त्यहाँबाट हानिएको मान्छे बनारससम्म जोगी हुन्छु भनेर गएर अनि फेरि घुम्दै बुढाहरू फर्केर एक दुई महिना पछाडि आइपुग्थे भने होइन। महिला दिदीबहिनी पनि माइत जान्छन् अथवा माइत छैन अमेरिकामा होइन, आमा बुवाहरू सबै नेपाल हुनुहुन्छ, आमा बुवालाई भन्न पनि के भन्नु, अमेरिका स्वर्गको देशमा आएको छ, बिचरा उहाँ साग बेचेर बसिरहनु भएको छ, कति ऋण गरेर पढाउनु भएको छ, उस्तै भए त 1-2 लाख 2-4 लाख बुवा आमालाई पनि पठाइदिउँ भनेर पनि भन्थिन् होला होइन। उस्तै सेयरिङ केयरिङ गर्ने हस्बेन्ड थियो भने ठिकै तिमीले त राम्रो कुरा भन्यो भनेर पठाइ पनि दिन्थे होला होइन। अब त्यस किसिमको एटिच्युडले गर्दा चाहिँ इक्वालिटीको डिल भएन, व्यवहार भएन र डोमेस्टिक भाइलेन्स मात्र भयो। उनीहरू आक्रमणकारी मात्र भए, ऊ चाहिँ खटेर सहेर बस्नुपर्ने जस्तो मात्र भयो, एकहोरो प्रेम देखाउनु पर्ने भयो। तपाईँहरूले टिकटकको ट्रेन्ड यदि हेर्नुभयो भने र यदि यहाँहरूमध्ये कोही साइकोलोजीको अलिकति केही गरेको मान्छे हुनुहुन्छ भने तपाईँहरू त्यो सबै पोस्टहरूको रिभ्यू गर्नुहोस्। उसले चाहिँ केटालाई ह्याप्पी बनाउनको लागि बच्चालाई लगेर उसको नजिकमा राखिदिएर अनि उसले चाहिँ अप्रत्यक्ष रूपले ती अरू केटीहरूलाई पनि बाण हानेको हो कि ममताले, कि ल हेर है, मेरो हस्बेन्ड मेरो बच्चासँग ह्याप्पी छ, यी नाची पनि रहेछ, गाना पनि गाइरहेछ, आफ्नो बच्चा नलिकन कतै हिँड्दैन, तिमीहरू जतिसुकै ढर्रा पारे पनि आखिर फ्यामिली भनेको फ्यामिली हो, he is my husband, he is my kids dad भन्ने त्यो देखाइदिएर चाहिँ त्योबाट अरू केटी जो आउन खोजेका छन् तिनीहरूलाई जलन गराइदिने काम त ममताले गरेको हो। यो सबै टिकटकमा त्यो देखिन्छ र त्यो कुराले पनि टसल पनि हुँदो हो कतिपय अवस्थामा, होइन? यस्ता यस्ता धेरै कुराहरू रहेछन्। अनि त्यति बेला फेब्रुअरीमा पनि फोनहरू फुटाइदिया रहेछ उसले चाहिँ, अनि कोही साथीले दिएको फोनबाट फेरि डेटा चलाएको भन्ने कुरा पनि छ, होइन? यस्ता कतिपय कुराहरू छन्। र त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ सरकारको क्रिमिनल ब्याकग्राउन्ड चेक भएको, त्यस्तो पास भएको क्लिन मान्छे भनिन्छ त्यसलाई, होइन? त्यस्तो मान्छेले सरकारकै कम्प्युटरमा के अरे श्रीमतीलाई त्यो अघि मैले पढाएको थिएँ नि, के अरे श्रीमती मरेको कति समय पछाडि अर्को बिहा गर्न पाइन्छ भनेर सर्च गरेको छ अमेरिकाको ल रेगुलेसन इत्यादिमा। अनि के अरे श्रीमती मरिहाल्यो भनेदेखि ऋणपानहरूको अवस्था के हुन्छ भने जस्ता महत्त्वपूर्ण यो दुईटा चाहिँ किवर्ड भएकोले गर्दाखेरि यो लयरले यो दुईटा मात्रै आज त्यहाँ राखेको छ, तर 200 पेज जति छ भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। भन्दाखेरि यो केसको चाहिँ डेट र टाइम टेबल जतासुकै होस्, यसको ट्रेन्ड केसको चाहिँ ट्रेन्ड कसरी अगाडि गइरहेछ त भन्ने यदि हेर्नु पर्दाखेरि चाहिँ केसको ट्रेन्ड चाहिँ यो चाहिँ क्रिमिनल लाइनको प्री प्लानबाट घटाइएको एउटा चाहिँ यो हादसा हो। र अब प्रमाणको हिसाबले पनि जस्तो ब्लडको प्रमाणमा पनि अब लगभग डिएनएको प्री डिएनए प्रुभ भयो भन्ने कुरा भनेको छ आज, होइन? जति त्यो धब्बाहरू देखियो त्यहाँदेखि बेडदेखि बाथरुमसम्मको, र आजकोमा त धेरै छिटाछिटीहरू धेरै भएको पनि भनेको छ। अनि त्यहाँ बाथरुमको एक दुईवटा सिसा पनि चेन्ज गरेको भन्ने कुराहरू पनि आएको छ। अनि त्यो कार्पेटको पुरै डिटेल हेरिसकेको थिएन र कार्पेटको पछाडिपट्टि म्यासिभली रगत भएको। अनि एकजना आज चाहिँ एकजना त्यो टेक्निसियनले भनेको बयान, एकजना चाहिँ त्यो ब्लु स्टार भन्ने टेक्नोलोजीले त्यहाँ कति रगत पोखिएको थियो होला भनेर त्यो टाटाहरूबाट एनालाइसिस गरेर देखाउँछ। त्यो यस्तो हाई अमाउन्ट अफ ब्लड चाहिँ त्यहाँ पोखिएको चुहेको अवस्था छ कि बेडदेखि लिएर बाथरुमसम्ममा, कि त्यो 2011मा त्यो ल्याब जोइन गरेको मान्छेले मेरो 11देखिको भन्दाखेरि 12 कति वर्ष भयो, 24मा आइपुग्दाखेरि मेरो 13-14 वर्षको मेरो यो एक्सपर्टिज करियरमा चाहिँ कुनै पनि क्राइम सिनमा यति धेरै ब्लड पोखिएको घटना मैले अन्त देखेको थिइनँ भनेको छ। अनि पुलिस चिफले साइन गरेको पेपरमा पनि अ पुल अफ ब्लड भनेको छ। पुल भनिसकेपछि त्यसै पनि स्विमिङै गर्न पुग्ने स्विमिङ पुल भन्ने जस्तो भयो, होइन? बाल्टीका बाल्टी रगत भन्ने जस्तो अवस्था भयो। भन्दाखेरि त्यत्रो त्यो प्रमाणहरूको चाहिँ आज डिस्क्रिप्सन अलिकति थप डिस्क्रिप्सन आयो त्यसको पनि। अनि सबै छिटाछिटीहरू पनि चारैतिर भएको, त्यो थप अझै त्यसले त्यो मिसिनले त्यो केमिकल र मिसिनले अझै थप उनीहरूले हेरे त्यो टेक्नोलोजीको थ्रुबाट। त्यसो हुँदाखेरि चाहिँ ती कुराहरू पनि धेरै प्रमाणितमा आइपुगे। अनि केही फोटोग्राफहरू पनि आज हालेको छ। अनि त्योभन्दा ठुलो कुरो पनि अब कस्तो भने फ्लाइट रिस्क भनिन्छ। यहाँ चाहिँ भाग्न सक्ने मान्छेलाई चाहिँ फ्लाइट रिस्क भन्छ। जता पनि उड्ने नै हो नि त, ठाउँ ठुलो छ, गुड्ने भन्दा पनि उड्ने भएकोले एउटा चाहिँ यो चाहिँ स्ल्याङ जस्तो एउटा उनी भनौँ, फ्रेजै जस्तो भनौँ न।
कुनै पनि क्रिमिनलहरूलाई फ्लाइट रिस्क छ भनिसकेपछि त्यो भाग्न सक्छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ कम्युनिटी थ्रेट, कम्युनिटीमा पनि उसले कसैलाई पनि आएर हान्न सक्छ। जस्तो हिजो मात्रै यहाँ करिब करिब 2 दर्जन जति नेपालीहरूले ऊबाट हामीलाई खतरा हुनसक्छ भनेर चाहिँ 911मा इन एडभान्स उहाँहरूले कल गर्नुभएको थियो। आफ्नो सेफ्टी सेक्युरिटीको लागि पहिल्यै धेरैले कल गर्दै, हरेक हप्ता कल गर्दै अपडेट गरिरहनु भएको छ। मलाई still I have threat from him. त्यो एकजना मान्छे यस्तो यस्तो मान्छे जेल परेको छ, ऊ निक्लेर आयो भने हामीलाई खतरा छ भन्दै मान्छेहरूले चाहिँ यहाँको पुलिस सिस्टममा पनि अपडेट गराइरहेको अवस्थाहरू पनि छ। यी सारा पृष्ठभूमिहरूलाई हेर्दाखेरि चाहिँ उसको चाहिँ एउटा क्रिमिनल जुन एटिच्युड छ अनि जुन सिलसिलाबद्ध रूपले क्राइम गरेर त्यो चाहिँ प्रमाणहरूलाई अत्यन्त हाइली स्किल्ड रूपबाट प्रमाण मेटाउने काम गरेको छ। त्यही कारणले नै प्रहरीले यो केसलाई सुरु गरेको पनि 6 नम्बरबाट सानोबाट सुरु गरेको हो। सुरु गर्न पनि किनभने डेड बडी काहीँ लुकाएको छ होला भनेर त्यहाँबाट सुरु गरेको छ। र अब चाहिँ अक्टोबर 24 तारिकसम्ममा धेरै चाहिँ केसहरू थपिनेछ। र यसको अपडेट आजलाई यति नै राखेँ, म बिदा पनि हुन्छु। यताको समयअनुसार 12:30 पनि हुन लागिसक्यो। त्यस्तो ठुल्ठुलो इभेन्ट हुँदा मात्र कहिलेकाहीँ फाट्टफुट्ट म हजुरहरू वर्षमा लाइभमा आउँछु होइन। स्क्रिनमा सबै साथीहरूलाई तान्न सकिनँ, सबै एकदम आफ्नै साथीहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो साथीहरू हुनुहुन्छ। कति साथीहरूले यहाँ गिफ्टहरू पनि हाल्नु भएको छ। अब यो गिफ्टहरू मैले फेरि अरू कोही डोनेसन लिनेहरू हुनुहुन्छ उहाँहरूलाई म हालौँला, साथीहरूले हाल्नुभएको होइन। र चाहिँ अब अर्को कुरा चाहिँ अस्ट्रेलियामा पनि उहाँ सम्झना बहिनी भेटिनु भयो, जे भए पनि उहाँको श्रीमान पनि एउटा पारिवारिक खालको हुनुहुँदो रहेछ, समीर पौडेल भाइ होइन। खुसी लाग्यो उहाँले आफ्नो श्रीमतीको लागि यत्रो त्याग गर्नुभयो, समुदाय सबै मोबिलाइज भयो उहाँको आह्वानले गर्दा। उहाँ पनि 5 दिन सुतेर बसेर पुलिसलाई नै खबर नगरी कतै हिँडेकी चाहिँ आइहाल्छ भनेर सुत्नुभएको थियो भने अब जङ्गलमा गएर सुतिरहेको अवस्थामा भेटिएको बहिनीलाई त्यहाँ कुनै बाघ भालुले नै खाइदिन पनि सक्थ्यो होला, अथवा चाहिँ कुनै आक्रमण कसैबाट हुन सक्थ्यो होला, अथवा चाहिँ कुनै क्रिमिनलको हात पर्न सक्थ्यो होला होइन। एक्लो नारीको सुरक्षा हुन धेरै गाह्रो हुन्छ त्यहाँ पनि जहीँ पनि होइन। भन्दाखेरि उहाँले तुरुन्तै बिहान 9:30 बजे 9:50मा हराएको मान्छेलाई बेलुकी पखतिरदेखि उहाँ अत्तालिन थालिहाल्नुभयो, खोजी व्यापक भयो र त्यसरी चाहिँ भेटाउन सफल हुनुभएछ साथीहरू। डिटेल त अहिले मलाई थाहा छैन। अघि एकजना साथीले त हाम्रोबाट त 200 मिटर मात्रै उतापट्टिको पार्क हो, सधैँ जाने आउने ठाउँ भनिरहनु भएको थियो। अनि बिरामी थिइन् रे भने रहेछ, त्यो चाहिँ उसमा पनि लेखा थियो, पुलिसको रिपोर्टमा पनि लेखेको थियो। त्यहाँ क्विन्सल्यान्डको पुलिस सर्भिसेसको मिसिङ नोटिसमा पनि त्यो लेखेको चाहिँ देखाएको थिएँ मैले, तर अब कस्तो खालको भनेर खुलाएको थिएन। र अब अरू कुराहरू चाहिँ साथीहरूसँग पनि केही अन्य घटना समाचारहरू संसारभरि कतै केही भयोहरू भने ती कुराहरूको लागि हामीलाई पनि पठाउनु होला। त्यहाँको संसारको जुनसुकै ठाउँको भए पनि त्यो कुरालाई इन्भेस्टिगेसन गर्नुपर्ने त्यस्तो किसिमको इस्यु छ भने पनि हामी इन्भेस्टिगेसन गरौँला। संसार चाहिँ एकदमै सानो भइसकेको छ होइन। त्यसो हुँदाखेरि जहीँको कुरा पनि हामी गर्न सक्छौँ अहिलेको अहिले, अथवा एउटा टिकट काटेर तुरुन्तै हामी पुग्न पनि सक्छौँ, कुनै गाह्रो छैन होइन। जस्तो कोही साथीहरू कहीँ हुनुहुन्छ, कोही कहीँ हुनुहुन्छ, एउटा नेटवर्किङबाट पनि हामी काम गर्न सकिन्छ होइन। त्यसो हुँदाखेरि न्यायोचित कुराहरूमा पनि बोलौँ, सञ्जालहरूलाई एकदम सकारात्मक प्रयोग गरौँ होइन। र चाहिँ आफ्नो जे काममा लगाउनु पर्ने हो सञ्जाललाई त्यसमा ठ्याक्क लगाउँ अनि ठ्याक्कै छोडिदिइहालौँ होइन। त्यो गरियो भनेदेखि यी टुल्सहरू न हो एउटा हामीले चाहिँ आफ्नो प्रोफेसनलाई, आफ्नो काम कुराहरूलाई अलिक सजिलो गरेर। हस्, thank you Kamalji, बिनाजी, धेरै साथीहरूले, मिराजी गिफ्टहरू पनि राखिरहनु भएको छ, निसाजी, बिनाजी, आदित्यजी, मिराजी, कमलजीले त धेरैचोटि त्यहाँ हालेको हालै गरेर देख्छु, हरिजी, निरूपाजी, सबै नाम पनि मैले मजाले देखि पनि राखेको छैन हौ, यो चलेको चलैछ, चलेको चलैछ। प्रदीपजी हुनुभयो होइन, हरिजी। हस्, अब राति पनि धेरै हुन लागेछ कि हजुरहरूको पनि म पोस्टहरू हेर्छु, के के कुराहरू हाल्नुहुन्छ, के के प्रसङ्ग हाल्नुहुन्छ। कुनै कुनै इम्पोर्टेन्ट कुरा छ भने मलाई पनि ट्याग हालिदिनु होला, मेन्सन गरिदिनु होला, ताकि म पनि हेर्छु होइन। र कुनै त्यस्तो कोट गर्नुपर्ने कुराहरू भयो भने, कुनै महत्त्वपूर्ण न्युज भ्युज हामीले नेटवर्किङबाट अलिक प्रचार गर्नुपर्ने त्यस्तो टाइपको भयो भने पनि यहाँहरूले मलाई मेन्सन गरिदिनु होला। त्यो पछाडि फलोअप गरेर गरौँला, मेसेज पनि हालिदिनु होला। फलो ब्याक पनि मसँग के अरे 5000 स्लट खाली नै छ होइन। अलिकति जो साथीहरूले चाहिँ कम्युनिटीलाई, सोसाइटीलाई होइन अलिकति इन्फर्मेसन सिस्टमहरूलाई आदान प्रदान गर्न सक्नुहुन्छ, उहाँहरूलाई म एड गर्न सक्छु। कति 10,000सम्म एड गर्न सकिन्छ। त्यसोभन्दा 5000 साथीहरूको खाली नै छ होइन। अब सबैजना भएर पनि काम भएन, अलिकति जो अलि हामी समाजको लागि कसैले केही गर्न सक्छौँ भनेदेखि त्यो साथीहरू आइदिनु भयो भने त्यो ठाउँको कभर भयो नि त होइन। अब भनौँ न त्यहीँ क्विन्सल्यान्डको कुरा गर्दाखेरि पनि अब यता क्यानबेरातिरको कता कताको एक दुईजना साथीहरू, दुई चारजना साथीलाई मैले चाहिँ फलो ब्याक गरेर टिममा लिएँ, मेसेजमा बसिरहेँ भने त्यहाँको कुरा मैले लिन सक्छु। अब लन्डनको दुई चारजना 5-10 जना भयौँ भने त्यहाँको लिइन्छ होइन, क्यानाडाको लिइन्छ, अमेरिकाको पनि 50वटा स्टेट छ, ठाउँ ठाउँको लिउँ। त्यसरी चाहिँ गर्न सक्यौँ भनेदेखि हामीले ठाउँ ठाउँको सूचनाहरूलाई पनि आदान प्रदानहरू गर्न सकिएला। अनि प्रोफेसनको हिसाबले पनि कोही डक्टर, नर्स होइन, कोही चाहिँ अब अन्य अन्य फिल्डको, कोही जर्नलिस्ट हुनुहोला, कोही चाहिँ अन्य विभिन्न फिल्डको हुनुहुन्छ होइन। त्यसरी जोडियौँ भनेदेखि लिगल फिल्डको त्यो भयो भने पनि कतिपय इस्युहरूमा छलफल गर्न सजिलो हुन्छ मेसेजहरूबाट। हस् कमलजी, प्रकाशजी, एकदमै धन्यवाद सबै साथीहरूलाई। प्रदीपजी, प्रदीप श्रेष्ठजी हुनुहुन्छ होला जस्तो लाग्यो। र साथीहरूलाई पनि फलो ब्याक पनि गरौँ, हामी एकअर्का बिचमा फलो पनि गरौँ। अब फेरि ए र बी भने जस्तो आउँछ, साथीहरू आएको देख्दा त्यहाँ माया पनि लाग्छ होइन। अब उहाँहरूलाई चाहिँ फलो गरिदिनु होला माथि हेरेर पनि। ज्ञानजी पनि आउनुभएको छ, हाम्रो अधुरोजी पनि आउनुभएको छ। ल हस् हस्, गुड नाइट। अब ममता बहिनीको पनि उहाँको चाहिँ उहाँलाई न्याय मिलोस् भनौँ अहिले होइन। अरू कुराहरू धेरै अब प्रष्ट हुँदै गइरहेछन्। हुन्छ, म अहिले बिदा पनि हुन्छु। नमस्ते।